मेरो स्कुल पढ्दा, मेरो पाठशाला पढ्दाको नाम भन्ने हो भने मेरो राजकुमार तामाङ ब्राकेटमा हालेर बोमजोन लेख्छु। मेरो घर छैन, बेचेर खाएको, अब बेचेर खानेमा धेरै जोडिन्छ। हेर्नुहोस्, म जन्मेको 2024 साल जेठ 28 गते, अस्ति बितेको जेठ 28 गते, आज साउन 1 गते भयो। लुतो फाल्ने चाहिँ दिन हो। 28 गते 49 वर्ष पार गरेर 50मा हिँड्दैछु म। धनकुटा कागते पोखरी वडा नम्बर 4, त्यो बेला म जन्मिँदा धनकुटा नगर पञ्चायत वडा नम्बर 4 थियो। अब मेरो जोडीको सोध्नुहुन्छ भने गणेश गाउँ पञ्चायत हो, उसको बुवा चाहिँ प्रधान पञ्च भएको पहिल्यै राजनीतिज्ञ, पछि सिद्धान्त फेरेर चाहिँ हारेको हारेकै गरेको हरुवा काङ्ग्रेस हरुवा नेता भन्छ। बोलिदिउँ के मलाई भन्नु त, यहाँ पढ्ने केटी नै मेरो केटी हो। मारे यसले, मान्छे मार्यो, मान्छे मार्यो यसले भन्ने कुरा गर्थे। त्यही कुरा गर्दै म अहिले मारिदिन्छु भने म त्यो केटीलाई होइन भन्नेलाई। मेरो आमा दोकान गरेर बस्नुहुन्थ्यो रत्न पार्कमा, फुटपाते डोबातेको छोरा फुटपाते भन्थ्यो। ती गएर के भने आफ्नो छोरछोरी लिएर गएर यही बुढीको छोराले मान्छे मार्यो। म हिँड्दा के भने यो बाटोमा, यो मार्गमा यसैले हो मान्छे मारेको। अहिले किन नभनेको त? किन नभनेको अहिले? मान्छे मार्ने केटा यहाँ आयो भनेर किन नभनेको? किन नभनेको अहिले? किन नभनेको अहिले मान्छे मार्ने केटा आयो भनेर? त्यो बेला बोलेको भने पाप बोलेको, अरू के कुरा भनिदिनु? घटना भयो, घटना मेरो कारणले होइन, घटना आमा बाउको कारणले। अङ्ग्रेजी पढ्ने तिमीहरू भन्छौ, तपाईँलाई भनेको होइन, उनीहरूलाई भनेको। अङ्ग्रेजी पढ्नेले के भन्छ? घटना उसको आमा बाउको कारणले जोडियो, त्यही केटीको कारणले। मलाई बिहा गरेर अर्को ठाउँमा दिनु आँट्यो, झगडा गर्न आउनु, हस्पिटल पुर्याइदिनु, मलाई नजरबन्दमा राख्यो, लिनु आयो, बोक्सी लिएर आएको कारणले मैले आउनु पर्दैन यहाँ भनिदिएको। थप कुरा के चाहियो? मेरो बस्ने ठेगान छैन। मैले के भनिदिएको छु? ब्रह्मालिनमा आएको असली जोगी अब नढाँटी कुरा भन्दाखेरि भनिदिन्छु म, होइन? हाँस्ने धेरै भएको कारणले मलाई बौला भने पागल भने, म बौला पागल होइन, जसले भने उनीहरू हो, जसले भने उनीहरू चाहिँ बौला पागल हो, म होइन। घटना घटेपछि मैले उठाएर राखेको हो, उठाएर यो पवित्रतामा दृष्टि, गिद्धे दृष्टि कसैको पनि नलागोस्। म तुरुन्तै मोटरसाइकल चढेर हस्पिटलमा पुगेको थिएँ, आइसियुमा राखेर उपचार गर्दै गर्दै थिएँ। किन घटना घट्यो त? अर्जुन नरसिंह केसी चिन्नुहुन्छ? उसको आफन्तलाई, पहिलाको उसको पत्नी बेच्नु लानु कुरा गर्दाखेरि नाम्लोको बरियो लगेर झुन्डिएर आत्महत्या गरेर मरेको। अनि भने के कुमार केटा माग्नु आए, बाउले बिहा गरिदिन आँटेको। अहिले उनका आमा आएर कतिको रिसाउँछ, मागेर खान्छ कि खाँदैन हेर्नु आउँछ। हिजो भर्खर उनकै मितिनी मोरङको गौतम थरको चौलागाईसित बिहा भएर गएको मितिनी घरभित्र बसेर होइन, यही कलेजभित्र लगाएको। अस्ति नै दिएको दान फिर्ता पठाइदिएको मैले, रिसले आफै खोज्नु जानु भनेर भनेको थिएँ। हिजो आएर फेरि अरू आउनु सक्दैन, म सुतेको मेरो विश्राममा, मेरो ओछ्यानमा, मेरै केटीको आफ्नै मितिनी भएको कारणले आएर 1000 रुपियाँ दिएर त्यही 1000 खर्च गरेर आज सकेर हिँड्दैछु म। घटना कुटाकुट भएको, चोट लागेको, त्यहाँ मैले तुरुन्तै फोन गरेर सोधेको थिएँ मैले, मऱ्यो कि बाँच्यो? मऱ्यो भने तुरुन्तै मलाई तुरुन्तै खबर गर्नुहोस्, म तुरुन्तै मर्छु। तर त्योभन्दा अगाडि मैले दबाई खाइसकेको थिएँ। आमाले बचाइदिनु भएको। पछि फेरि आत्मसमर्पण गरेर जाँदाखेरि 15 दिन पछाडि राजेश तन्डुकार हो, दबाई खोसेर राखेको थियो, त्यो दबाई मैले त्यहाँ खाइदिएको भने तिनीहरू मुद्दामा पर्थ्यो। तर पर्ने सम्भावना प्रचुर होइन, पर्छ नै मुद्दा तिनीहरूलाई, मलाई होइन तिनीहरूलाई। अरू हेर्नुहोस्, टेलिभिजन च्यानल, मुभी क्यामेरा अथवा अन्यहरूमा पनि मेरो अनुहार देखाउनु मलाई चाहना थिएन, तर तपाईँहरूले सोध्नुभएको कारणले, एउटा पत्रकार भएको कारणले मैले भनिदिएको एउटा कुरा।
चक्लेट खोलिहाल्नु त्यसलाई।
अर्को कुरा, यो त्रिशूल आफैले भाँचेर बोकेको होइन, यो कमण्डलु मात्रै अस्ति शुद्ध 42वटा 72वटा चोरेर लग्यो। यो त्रिशूल मात्रै आफूले बनाएको आरनमा बसेर कलमको, यो किनेको माथिको पित्तलको, यो भाँचेर किन बोके त भन्दाखेरि जसले अपराध बोलेको छ नि मलाई मार्नु हिँडेको नै हो। किनभने भक्तजनले मार्दै भन्नु र मेरो आफ्नै आमा जो धरतीमा चाहिँ परिणत भएर ब्रह्मा लिनमा आफ्नो पुत्रलाई डोर्याएर ल्याउनु भयो, आकाश जमिनको फरक छ, आमाले नै मार्दै भने। त्यसको तात्पर्य के त भन्दाखेरि जुन तरिकाले मुद्दा लगायो नि, मन्जु कोइराला हो यहाँ पढ्ने, अब पढाइ कति भयो अब भन्यो भने मान्छे हाँस्छ। घटना घटिसकेपछि सकेको उसले बिए लेभलको पढाइ, अब फेरि मैले पुर्याउनु आउनुपर्छ यहाँ, पढ्छु भन्छ, अधिकारका कुराहरू जोडिन्छ। त्यस कारणले मेरो सर्वस्व सबै गएको कारणले उसको आमा बाउले क्षतिपूर्ति मलाई तिर्नुपर्छ, तर त्यसको बदलामा आफ्नै छोरीले दिएको छ, छोरा र अंश दिएको छ, युगको कुरा जोडिदिएको छ उहाँहरूले पनि त्यहाँ। तिमीहरूको पालादेखि सत्य युग हो, कलियुग भएको कारणले, अन्त्य अन्त्य कलियुग भएको कारणले तेरो केटाले गर्दाखेरि तेरो भाइ जति त होइन तर पनि त्यतिकै हाराहारीमा अंश नै पाएको छस् तैँले भनेर भनिदिनु भएको छ। उनको आमाले अस्ति लगातार आउनुभयो। अस्ति आएपछि हिजो बिहानै म विश्राममै छु, उठेको छुइनँ, निदाएको चाहिँ निन्द्रा चाहिँ छोडिसकेको छ, निदाउँदिनँ, शवासनमा हुन्छु। बोलाएर जल चढाएर उहाँले छोडेको ग्याली नै छ यहाँ बोकेर हिँड्दैछु। डमरू अहिले बजाउने बेला भएको छैन, कुनै दिन बजाएर हिँड्नुपर्ने अवस्था आउँछ। किनभने अब यो त्रिशूल 1000वटा चोरेर लगे, कमण्डलु 72वटा, डमरू यो खमारी काठको छ, जोगीले लगेको, जोगी चाहिँ जोगी हो तर कटिबद्ध जोगी भएन, किनभने 2200-2300 पर्छ त्यो डमरू, 150 रुपियाँ दिएर लगेको थियो। पित्तलको डमरू यसको साथमा रहेर बुढानीलकण्ठ नारायणथान गएर चाहिँ त्यहाँको गाउँ बस्ती भिक्षादान ग्रहण गरेर कम्तीमा पनि 3 दिन नभए 5 दिन नभए 8देखि उता जति पनि रात बिताएर मेरो आउने सोच, त्यो एउटा कटिबद्ध पनि हो जोगीभित्र रहने कुरा। त्यो मैले माथि भनिदिएको छु, तिमीहरू जोगी होइनस्, खानुको लागि मात्रै आएको होस्, असली जोगी त्यही हो। व्रतबन्ध गर्दाखेरि जसले रेखी काटेर चाहिँ जान्छ, काम छैन। किनभने आयो यो एक महिनाको व्रत कथा माथि श्री स्वस्थानी माता परमेश्वरी मेरो गुरुदेवको भन्छु, म एक साल गएर 1 महिना 15 दिन बसेँ, मैले यहीँबाट लगेको थिएँ अन्न, खालि त्यहाँ किनेको के भने तरकारी मात्रै, कोही कोही बेला बारीमा गएर भन्दाखेरि दिनुभयो, आलुहरू केराउहरू दिनुभयो, त्यो बनाएर खाएँ। तर त्यहाँ उनीहरूले के गरे त भन्दा त्यति बस्दाखेरि एकदम कम्तीमा तल्लो कलम 15,000 भन्दा घटीको चाहिँ चामल बेचेन, 15,000 भन्दा घटी भिक्षादान लिएन। तर मैले बिल्कुल लिइनँ, म जोगीकै भेषमा गएँ। अहिले त मानव चोलामा हिँडेको छु म, जोगीकै भेषमा गएँ, तर उनीहरूले मलाई कुनै दिन एक साग लग्नु त भनेर प्रसादको रूपमा कुनै दिएन। मेरो स्कुल पढ्दा, मेरो पाठशाला पढ्दाको नाम भन्ने हो भने मेरो राजकुमार तामाङ ब्राकेटमा हालेर बोमजोन लेख्छु। मेरो घर छैन बेचेर खाएको, अब बेचेर खानेमा धेरै जोडिन्छ। हेर्नुहोस्, म जन्मेको 2024 साल जेठ 28 गते, अस्ति बितेको जेठ 28 गते, आज साउन 1 गते भयो। लुतो फाल्ने चाहिँ दिन हो 28 गते, 49 वर्ष पार गरेर 50मा हिँड्दैछु म। धनकुटा कागते पोखरी वडा नम्बर 4, त्यो बेला म जन्मिँदा धनकुटा नगर पञ्चायत वडा नम्बर 4 थियो। अब मेरो जोडीको सोध्नुहुन्छ भने गणेश गाउँ पञ्चायत हो, उसको बुवा चाहिँ प्रधान पञ्च भएको पहिल्यै राजनीतिज्ञ, पछि सिद्धान्त फेरेर चाहिँ हारेको हारेकै गरेको हरुवा काङ्ग्रेस हरुवा नेता भन्नु बोलिदिउँ के? मलाई भन्नु त यहाँ पढ्ने केटी नै मेरो केटी हो। मारे यसले, मान्छे मार्यो, मान्छे मार्यो यसले भन्ने कुरा गर्थे। त्यही कुरा गर्दै म अहिले मारिदिन्छु भने म त्यो केटीलाई होइन भन्नेलाई। मेरो आमा दोकान गरेर बस्नुहुन्थ्यो रत्न पार्कमा, फुटपाते डोबातेको छोरा फुटपाते भन्थ्यो। ती गएर के भने आफ्नो छोरछोरी लिएर गएर यही बुढीको छोराले मान्छे मार्यो। म हिँड्दा के भने यो बाटोमा यो मार्गमा यसैले हो मान्छे मारेको। अहिले किन नभनेको त? किन नभनेको अहिले? मान्छे मार्ने केटा यहाँ आयो भनेर किन नभनेको? किन नभनेको अहिले? किन नभनेको अहिले मान्छे मार्ने केटा आयो भनेर? त्यो बेला बोलेको भने पाप बोलेको, अरू के कुरा भन्दिनँ।